तपाईको घरमा छतमा भएको जुन रड हुन्छ त्यसलाई खिया लाग्नबाट कसरी बचाउने र कसरी सुरक्षित हुने। तपाईहरुले अहिले एक दुई तलाको घर बनाउनुहुन्छ र पछि बढाउनको लागि धेरैले रडहरू यत्तिकै छोड्नु भएको हुन्छ, त्यसमा चाहिँ खिया लागेर त्यो बिग्रिन्छ र पछि त्यसमा हामीले माथिल्लो तलाहरू थप्दा जोखिम हुन्छ। अब कसैले चाहिँ छतमा स्पेस चाहिने भएर त्यसलाई यो भिडियोमा देखाए जसरी त्यहाँ भएको रडहरू चाहिँ तपाईले सबै काटिदिनुहुन्छ। त्यो गरिसकेपछि पछि तपाईलाई तला थप्न मिल्दैन। त्यसैले अब तपाईले कसरी चाहिँ यो रडलाई चाहिँ सुरक्षित बनाउने त? यसको लागि तपाईले अब एक दुई वर्षमै तपाईले घर थप्दै हुनुहुन्छ भने त्यसलाई राम्रोसँग कोटिङ गरेर राख्ने, जसले चाहिँ यो बाहिरको मोइस्चर अनि अरू वेदरिङले चाहिँ त्यसलाई खिया लाग्नबाट बचाउँछ। तर यदि तपाईले अब धेरै टाइमसम्म घर बनाउनु हुँदैन भने त्यसलाई चाहिँ तपाईले रड सुरुमै बङ्गाएर स्ल्याबसँगै तपाईले त्यसमा ढलान गरिदिनु भयो भने चाहिँ त्यो धेरै नै सुरक्षित हुन्छ र तपाईले पछि तला थप्दा चाहिँ त्यो रडलाई चाहिँ माथि निकालेर फेरि त्योभन्दा माथि तला थप्न सक्नुहुन्छ। तपाईले यसो नगरेर खुल्ला छोडेको रड जुनमा खिया लागेको हुन्छ त्यसमा ढलान गर्नुभयो भने चाहिँ त्यसले राम्रोसँग बन्डिङ बनाउँदैन, जसले गर्दा चाहिँ तपाईले माथि थपेको स्ट्रक्चर चाहिँ कमजोर बन्छ।